गुड मर्निङ गाइस, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। कलेक्सन भनेको हेर्न सक्नुहुन्छ तपाईहरुले। मर्निङ गाइस, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। पक्कै पनि तपाईहरुले यो भ्लग रमाउनु हुनेछ, किनकि यो भ्लग, आजको यो भ्लग अलि आकर्षक हुनेछ। र तपाईहरुलाई लाग्छ होला यो मान्छे जहिले बाटोबाटै भ्लग सुरु गर्छ र बाटोमै खतम गर्छ। सो आज म तपाईहरुलाई मेरो घरदेखि भ्लग सुरु गरेर देखाउँदैछु। र आज विश्वकर्मा पूजाको दिन, सबैले आफ्नो गाडीहरूको पूजा गर्छ हैन, र मैले पनि देखाउने छु मेरो सानो गाडीहरूको कलेक्सन। र पक्कै पनि तपाईहरुले यो भिडियोमा एकदम इन्जोय गर्नुहुन्छ भन्ने फुल आशा गर्दछु म। मेरो यो सानो झुपडी र म यो ब्लगमा तपाईहरुलाई मेरो घर र मेरो कलेक्सनहरू देखाउने छु। र पक्कै पनि तपाईहरुले यो भिडियो इन्जोय गर्नुहुन्छ भन्ने फुल आशाका साथ म यो भिडियो बनाउँदैछु। र मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न पक्कै पनि नबिर्सनु होला। हेर्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ मेरो झुपडी, यो नै मेरो घर हो। तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो घर। गाइज, म एउटा मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने मान्छे हो। सो मेरो यो सानो झुपडी तपाईहरुले देख्नु नै भयो। म यहाँ नै बस्ने गर्छु। तपाईहरुको दिमागमा अलिकति गएको होला क्वेसनहरू, यो मान्छेले जहिले बाटोमा भिडियो बनाउँछ, बाटोबाट नै खतम गर्छ, कहिले घर देखाउँदैन, किन होला जस्तो लाग्ला होइन। र त्यस्तै जसरी म घरको कुराहरू गर्थेँ त्यसरी नै भनौँ न गाडीहरू पनि म त्यस्तो नै गर्थेँ होइन। सो आज तपाईँहरूलाई म मेरो गाडी कलेक्सन पनि देखाउँछु र कुन गाडी तपाईँलाई मनपर्छ त्यो भन्नुहोला कमेन्टमा। र जुन तपाईँहरूको धेरै कमेन्ट आउँछ त्यसैमा म भ्लग पनि बनाउने छु। पक्कै पनि तपाईँहरूलाई एरिया र गाडी भन्नुहोला, अलिक टाढाको नभनिदिनु होला, कञ्चनपुरभित्रको एरिया भनिदिनु होला, म पक्कै पनि बनाउने छु। सो तपाईँहरूलाई अब म मेरो कलेक्सनतर्फ लैजाँदैछु। तपाईँहरूले पक्कै पनि हेर्न सक्नुहुन्छ अब एकछिनमा मेरो गाडी कलेक्सनहरू, मेरो बाइक कलेक्सन भनेको हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम पछाडि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला। एकदमै म तपाईँहरूलाई क्लोज सर्टमा देखाउने छु अहिले। मसँग विभिन्न किसिमका BMW देखि लिएर बुलेटहरू छ, तर यो किसिमको हेर्न सक्नुहुन्छ। र आज विश्वकर्मा पूजा, सो तपाईँहरूलाई मैले सो गरेको मेरो बुलेटहरू, मेरो बाइक्सहरू। र पक्कै पनि तपाईँहरूको साथ सपोर्ट मिल्यो भने यो गाडीहरू इन्जिन गाडीमा बदलिन सक्छ। र तपाईँहरूले पक्कै पनि मलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। सो म आज विश्वकर्मा पूजाको दिन गाडी गरेर म एकैछिनमा पूजा गर्नेछु। हेर्नुहोस् यो मेरो कलेक्सन बाइक्सहरू, एकदमै आकर्षक बाइकहरू। र तपाईँहरूले कमेन्ट गर्नुहोला म कुन चाहिँ बाइकमा तपाईँहरूलाई भिडियो बनाउँ र कुन चाहिँ ठाउँमा, कञ्चनपुरभित्रको ठाउँ लेखिदिनु होला। र म पक्कै पनि तपाईँहरूले भनेको ठाउँमा यो जुनसुकै साइकलमा भन्नुहुन्छ तपाईँहरू, अब मेरो लागि चाहिँ यो बाइक नै हो होइन, जुनसुकैमा भन्नुहुन्छ त्यसमा भिडियो बनाउने छु। हेर्न सक्नुहुन्छ मेरो आकर्षक BMW। आशा छ मलाई तपाईँहरूले मेरो यो BMW नै बना भन्नुहुन्छ। एकदम क्लिन सफा बनाएर म यिनीहरूको पूजा गर्ने तयारीमा छु। सो म अब बाइक धुनतर्फ लागेँ, तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नुहोस्। गाइज, म चाहिँ यिनीहरूको अब सफाइ गर्ने क्रममा छु। एकैछिनमा यिनीहरूलाई चिलिक्क बनाएर म चाहिँ फेरि यिनीहरूको पूजा गर्नेछु।
हेर्न सक्नुहुन्छ गाइस, एकदम गाडी मेरो टक्क टल्किसकेका छन्। अब आज विश्वकर्मा पूजाको दिन, हामीहरू यिनीहरूको पूजा गर्नेछौँ। आज फार्मलाई पूजा गर्ने दिन धुमधामका साथ मनाइरहेका होलान् ठाउँ ठाउँमा। र मैले पनि सानो मेरो गाडीहरू जुन विभिन्न नामका छन् हेर्न सक्नुहुन्छ। यो उनीहरूको चाहिँ बसन्ती भनेर नाम राखेको छु यसको मैले। र यो चाहिँ मेरो BMW नै हो, यो चाहिँ मेरो BMW bike नै हो। र यसलाई चाहिँ बुलेट राजा भन्ने नाम दिएको छु। र यो चाहिँ मेरो प्याकु बाइक हो। र तपाईँहरूलाई कुन चाहिँ बाइकमा ब्लग बनाउँदा ठिक लाग्छ त्यो कमेन्ट गरेर भनिदिनु होला। र अब म यिनीहरूलाई पूजाको लागि अगाडि लिएर जाँदैछु।
सो गाइज, हाम्रो विश्वकर्मा पूजा खतम भइसकेको छ। अब हामीले पूजा गरिसक्यौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गाडीहरू कति आकर्षक देखियो। अब एकदमै हेर्न सक्नुहुन्छ, वाउ, गाडीहरू एकदमै आकर्षक देखिएको छ। हेर्नुहोस्, विश्वकर्मा पूजा गरिसकेका छौँ हामीहरूले। अब चाहिँ हामीहरू एकदम तपाईँहरूले कमेन्टमा लेख्नुहोला कि तपाईँहरूलाई कुन चाहिँ गाडी मन पर्यो र कुन चाहिँमा मैले भिडियो बनाउने भनेर लेख्न पक्कै पनि नबिर्सनु होला। हेर्न सक्नुहुन्छ पनि यो भ्लगलाई एकदमै रमाउनु भएको होला भन्ने आशा गर्दछु। र हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो गाडीहरूको पूजा गरिसकेको छु मैले। र यी मध्येमा तपाईँहरूलाई कुन चाहिँ गाडीमा मैले भ्लग बनाउनु पर्ने हो कमेन्ट गरेर लेख्नुहोला। र पक्कै पनि म तपाईँहरूलाई यो मध्येमा जुनसुकै गाडीमा तपाईँहरूको धेरै कमेन्ट आउँछ त्यो गाडीमा पक्कै पनि म भ्लग बनाउने नै छु। र यो भिडियोलाई मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला र पक्कै पनि तपाईँहरूको साथीहरूलाई सेयर गर्नुहोला। र मन परे पनि नपरे पनि तल कमेन्टमा चाहिँ लेख्न नबिर्सनुहोला। आज साँझसम्म यो भिडियो तपाईँहरूलाई म युट्युबमा दिने नै छु। यो बाचा गर्दै म चाहिँ अहिले आउँछु। नेक्स्ट ब्लगमा म तपाईँहरूलाई यो गाडीहरूमध्येमा एउटा गाडीमा ब्लग दिनेछु र तपाईँहरूले कमेन्ट गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला कुन चाहिँ गाडीमा मैले ब्लग बनाऊ भन्ने कुरा। Okay, bye bye, have a good day.